एनपीएलमा जनकपुर बोल्ट्सले विराटनगर किङ्सलाई 8 विकेटले हरायो। एनपीएलले देशकै अर्थतन्त्रमा सकारात्मक प्रभाव, प्रत्यक्ष आर्थिक कारोबार मात्रै 1 अर्बको हुने आकलन। स्थानीय तहमा रिक्त 41 पदका लागि भोलि हुने उपनिर्वाचनको तयारी पूरा। ढुक्क भएर मतदानमा सहभागी हुन निर्वाचन आयोगको आग्रह। भोलि साँझदेखि नै मतगणना। प्रधानमन्त्री ओलीको चीन भ्रमणका एजेण्डामा कांग्रेस र एमालेबीच सहमति। पुरानै सम्झौता अनुदानमा कार्यान्वयन गराउन चीन सामु प्रस्ताव गरिने। गत वर्षको तुलनामा तरकारीको मूल्य 750% बढ्यो। माग अनुसार आपूर्ति हुन नसकेको बहानामा व्यापारीको मनपरी अनुगमन नहुँदा उपभोक्ता मारमा। र सिरियाको दोस्रो ठूलो सहर एलेप्पोका अधिकांश क्षेत्र विद्रोही सेनाको नियन्त्रणमा। सरकारी सेना र विद्रोही बीच मुठभेड जारी, 225 जनाको मृत्यु। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल प्रिमियर लिगको पहिलो खेलमा जनकपुर बोल्ट्स विजयी भएको छ। त्रिवी क्रिकेट मैदानमा आज सुरु भएको लिगमा जनकपुरले विराटनगर किङ्सलाई 8 विकेटले हराएको हो। जनकपुरका लागि लाहिरू मिलान्था र हर्ष ठाकरले 116 रनको साझेदारी गरे। जनकपुर बोल्ट्सले टस जितेर पहिले फिल्डिङ रोजेपछि विराटनगर किङ्सले पहिले ब्याटिङको अवसर पाएको थियो। विराटनगरले ठूलो स्कोर पोस्ट गर्न सकेन। मार्टिन गुप्टिलले अर्धशतक बनाएको भए पनि बाँकी खेलाडीले उनलाई साथ दिन नसकेपछि विराटनगरले त्रिवीको नयाँ पिचमा ब्याटबाट जादु देखाउन सकेन। ओपनर लोकेश बम दोस्रो ओभरमा 5 रन बनाएर आउट भए। पावर प्लेमा नै लेग स्पिनरलाई मैदानमा पठाएको जनकपुरका लागि ललित राजवंशीले पहिलो विकेट लिए। तेस्रो नम्बरका ओमानी खेलाडी अकिब इलियासलाई मोहम्मद होसेनले एलबीडब्ल्यू धरापमा पारे। उनले 18 बलमा 15 रन जोडेका थिए। चौथो नम्बरका निकोलस किर्टोनलाई हर्ष ठाकरले पभिलियनको बाटो देखाइदिएका थिए। त्यसपछि धमाधम विकेट पतनको सिलसिला अघि बढ्यो। लिगमा पहिलो अर्धशतक बनाएका मार्टिन गप्टिल 43 बलमा 55 रन बनाएर आउट भए। उनलाई हर्षले कट एन्ड बोल्ड गरे। त्यसैगरी बसिर अहमद 7, राजेश पुलामी मगर 1, प्रतीश जीसी 2 र सन्दीप लामिछाने 7 रन बनाएर आउट भएका थिए। जनकपुरका बलर हाबी हुँदा खेल ठूलो स्कोरमा पुग्न सकेन। जनकपुरका लागि ललितले 4 ओभर बलिङ गरेर 28 रन खर्च गर्दै 3 विकेट लिए भने किशोर र हर्षले पनि 2-2 विकेट लिए। बेन माइक र मोहम्मद होसेनको नाममा पनि 1-1 विकेट रह्यो। पहिलो इनिङ्सभरि नै बलर हाबी भएका थिए। जवाफमा पहिलो बलमै मिसफिल्ड गरेको विराटनगरका बलरले सम्हालिएर प्रदर्शन गर्न सकेनन्। जनकपुरले 15 ओभर 3 बलमा नै 128 रनको लक्ष्य 131 रन बनाएर पूरा गर्यो। सानो स्कोरलाई रोक्ने क्रममा ओपनर आसिफ शेख 0मा आउट भए। उनलाई क्रिस सोलले चौथो बलमा बोल्ड गरेका थिए। कप्तान अनिल शाहले 4 बलमा 5 रन बनाए। उनलाई प्रतीश जीसीले आउट गराएका थिए। तर त्यसपछि विराटनगरका जितेन्द्र मुखिया, अकिब, सन्दीप, निकोलस र अनिल खरेल कसैले विकेट लिन सकेनन्। त्यसको फाइदा उठाउँदै लहेरुले अभिजित 75 रन बनाए भने हर्षले पनि 29 रनको योगदान गरे। लाहेरुले 53 बलमा 9 चौका र 3 छक्काको मद्दतमा 75 रन बनाएका हुन्। विराटनगरका निकोलस, अनिल र सन्दीप निकै महँगा साबित भए। आजको जितसँगै जनकपुरले लिग चरणको पहिलो खेलमा 2 अङ्क जोडेको छ।
पक्कै पनि निकै चर्चामा रहेको र बहुप्रतीक्षित नेपाल प्रिमियर लिग आजबाट सुरु भएको छ। नेपाल प्रिमियर लिगले नेपाली खेल क्षेत्रलाई एउटा उद्योगको रूपमा विकास गर्न र अर्थतन्त्र चलायमान बनाउन पनि निकै टेवा पुग्ने देखिन्छ। विदेशका स्टार खेलाडीहरू भित्राएर पहिलो पटक आयोजना गरिएको नेपाल प्रिमियर लिगले देशकै अर्थतन्त्र चलायमान बनाउन सघाएको छ। टिम निर्माणदेखि खेलाडीहरूको होटल बसाई र यातायातसम्मको उपयोगले घरेलु अर्थतन्त्रमा सकारात्मक प्रभाव पारेको छ। एनपीएलमा समग्र प्रत्यक्ष आर्थिक कारोबार मात्रै 1 अर्ब हुने आंकलन गरिएको छ।
पहिलो पटक भएको नेपाल प्रिमियर लिगमा 1 अर्बभन्दा बढीको प्रत्यक्ष आर्थिक कारोबार हुने आकलन गरिएको छ। खेलाडीहरूको होटल बसाई र खाना, हवाई तथा सडक यातायात, बजारको किनमेल, टिमको ट्यालेन्ट हन्ट र भ्रमण खर्च जस्ता कुराले देशको अर्थतन्त्रलाई चलायमान बनाएको छ। यसका साथै टेलिभिजन र डिजिटल ब्रोडकास्टिङ, विज्ञापन र प्रचार तथा दर्शकको टिकटले पनि एनपीएलमा ठूलो रकमको हिस्सा लिएको छ, जसले देशको समग्र अर्थतन्त्रमा प्रभाव पार्ने अर्थविद बताउँछन्।
ससाना चिजहरू, पानी, खानेकुराहरू र त्यसमा चाहिँ आवश्यक जुन सामानहरू छ त्यसको माग चाहिँ विस्तृत रूपमा वृद्धि हुने र जसले गर्दाखेरि हाम्रो अहिले मन्दीको अवस्थामा रहेको अर्थतन्त्रलाई यस्ता इभेन्टले चाहिँ सञ्जीवनीको काम चाहिँ गर्न सक्छ कि भन्ने आशा राख्ने ठाउँहरू पाउन सक्छौँ।
एनपीएल फ्रेन्चाइजले टिम निर्माण, विदेशी खेलाडीको यातायात र तलब, एनपीएल आयोजक क्यानलाई टिम खरिद बापतको रकम, आवास, खाना र टिमको भ्रमणमा खर्च गर्दछ। जसअनुसार एउटा टिमले करिब 10 करोड हाराहारीमा खर्च गरिरहेको अनुमान गरिएको छ। एनपीएलमा टिमको अक्सनमा 16 करोड 87 लाख र खेलाडीको अक्सनमा 5 करोड 92 लाख भन्दा धेरै खर्च गरिएको छ भने विदेशी खेलाडीमा गरिएको लगानी 9 करोड आसपासमा रहेको छ। 8 टिमका मार्की खेलाडीहरूले नै समग्रमा 1 करोड 60 लाख कमाउनेछन्।
प्रिमियर लिग जसले देशभित्रका प्रतिभा र विदेशका नाम कहलिएका खेलाडीहरूलाई एक ठाउँमा जम्मा गराउँछ र हाम्रा प्रतिभाले ती अनुभव प्राप्त खेलाडीहरूसँग सँगै एउटै टिममा बसेर खेल्दा यिनीहरूले आफ्नो प्रतिभालाई निखार्ने, उहाँहरूसँग भएको अनुभव साटासाट गर्ने, एउटै ड्रेसिङ रुममा बसेर अनुभव साटासाट गर्ने, यो गर्दा समग्र नेपालको क्रिकेटले मलाई विश्वास छ आगामी 5-7 वर्षभित्रमा एउटा ठुलो फड्को मार्ने अवस्था मैले देखेको छु।
एनपीएलमा भएको समग्र प्रत्यक्ष कारोबार मात्रै 1 अर्ब हुने आकलन गरिएको छ। यसबाहेक राष्ट्रिय भावना जागृत गर्ने विषय त झन ठूलो हुने नै भयो। खेलाडीको आर्थिक पक्षलाई पनि सबल बनाउँदै लानेछ भने नयाँ पुस्तालाई समेत खेलमा लाग्न प्रेरित गर्नेछ।
हामी आफ्नो छोराछोरीलाई खेलाडी बनाउँछौँ, कबड्डी खेलाडी बनाउँछौँ, क्रिकेट खेलाडी बनाउँछौँ, फुटबल खेलाडी बनाउँछौँ। त्यहाँबाट पनि के अरे आर्थिक मात्रै होइन, आर्थिक त तपाईँलाई अहिलेको खेलाडी जति कमाइरहेछ मलाई लाग्दैन कुनै पनि तपाईँलाई इन्जिनियर डक्टरले त्यति पैसा कमाउन सक्छ। नामको हिसाबमा पनि, देशको नाममा हिसाबमा पनि तपाईँलाई एउटा उच्च स्थानमा राख्न सक्ने भएको हुनाले यो चाहिँ सबै खेललाई के अरे फ्रेन्चाइज मोडलमा जानुपर्छ।
यसका अलावा अन्तर्राष्ट्रिय खेलाडीको आवागमन र विदेशी सञ्चार माध्यममा नेपालको खेल र समग्र नेपालकै बारेमा हुने चर्चाले आउँदा दिनमा नेपालको पर्यटनमा समेत उत्तिकै सकारात्मक प्रभाव पर्ने देखिन्छ।
भारतका चाहिँ टेलिभिजन च्यानलहरूले यसलाई चाहिँ अन्तर्राष्ट्रिय गर्ने हिसाबमा चाहिँ माहौल बनाउन प्रयास गरिरहेको अवस्था छ, जसले देशलाई चिनाउने, देशलाई चाहिँ लगानीको क्षेत्र बनाउने र स्पोर्ट्सको हबको रूपमा डेभलप गर्ने यी सम्भावनाहरू चाहिँ यसले ल्याउँछ कि भन्ने आशा हामीले गर्न सक्छौँ र जुन देशको लागि चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा र हाम्रो चाहिँ खेलकुदको हिसाबमा ठुलो योगदान पुग्छ कि भन्ने हामीले आकलन गर्न सक्छौँ अहिले।
2 वर्षअघि पोखरामा भएको राष्ट्रिय खेलकुद 60 करोडभन्दा कम लागतमा सम्पन्न भएको थियो। एनपीएलले भने नेपाली क्रिकेटको माध्यमबाट कर्पोरेट क्षेत्रलाई लगानी गर्ने उत्तम विकल्प देखाइदिएको छ। यसले खेलकुदको माध्यमबाट देशको अर्थतन्त्रमा समेत प्रत्यक्ष प्रभाव पार्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विनय ज्योति सापकोटा र सुमन पन्थ, काठमाडौँ।
अब स्थानीय तह उपनिर्वाचन सम्बन्धी समाचार। स्थानीय तहमा रिक्त 41 सदस्य चयन गर्न भोलि हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचन आयोगले मतदान पूर्वको सबै तयारी सकिएकाले ढुक्क भएर मतदानमा सहभागी हुन आग्रह गरेको छ। मतदान भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म चल्नेछ। भोलि साँझदेखि नै मतगणना सुरु गरिने आयोगले जनाएको छ।
32 जिल्लाका स्थानीय तहमा रिक्त 41 पदका लागि उपनिर्वाचन हुँदैछ। गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र 33 जना वडाध्यक्षका लागि उपनिर्वाचन हुन लागेको हो। 44 पदका लागि उपनिर्वाचन भए पनि यसअघि नै 1 जना वडाध्यक्ष र 2 जना जिल्ला समन्वय समिति प्रमुख निर्विरोध भइसकेका छन्। निर्वाचन आयोगले मतदान स्थल निर्माण र सम्बन्धित स्थानमा निर्वाचन सामग्री पुर्याउने काम सकिएको जनाएको छ। सुरक्षा निकायका कर्मचारी पनि मतदान स्थलमा खटिसकेका छन्। बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हुने मतदानमा निर्धक्क सहभागी हुन आयोगले आग्रह गरेको छ।
भोलि बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म सबै मतदाताहरूलाई एकदम उल्लासमय वातावरणमा निर्धक्क भएर आफूले रोजेको उम्मेद्वारको चिन्हमा मतदान गर्नको निम्ति निर्वाचन आयोग आग्रह पनि गर्छ।
स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न एउटा मतदान केन्द्रमा कम्तीमा 13 जना सुरक्षाकर्मी खटाइएको छ। सुरक्षाका दृष्टिले संवेदनशील मानिएका बाजुरा लगायतका केही स्थानमा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ।
त्यसकारण सुरक्षाको कुनै पनि कमी हुने छैन, पुनः मतदान गर्नुपर्ने स्थिति हुने छैन र मतदान स्थल मतदान केन्द्रमा मतदाताहरूका बीच पनि कुनै अप्ठ्यारो द्वन्द्वको स्थिति सिर्जना हुँदैन भन्ने कुरामा हामी ढुक्क छौँ।
निर्वाचनका बेला सबै सार्वजनिक यातायात खुल्ला रहने समेत आयोगले जनाएको छ। निर्वाचन परिसर बाहेक मतदाताले सवारी साधन प्रयोग गर्न पाउने र शारीरिक अशक्त र ज्येष्ठ नागरिकलाई मतदान स्थलसम्म पुग्न यातायातको विशेष व्यवस्था गरिएको आयोगको भनाइ छ।
मतदान गर्ने परिसर जुन तोकेको हुन्छ त्यो ठाउँदेखि बाहेक अन्यत्र ठाउँमा सबै मान्छेहरू आनन्दले जान सक्नुहुन्छ, यातायातको साधन प्रयोग गरेर जान सक्नुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक, अलिकति अशक्त मतदाताहरू, गर्भवती महिलाहरू, यस्ता मतदाताहरूलाई पनि ल्याउन लानको निम्ति उपयुक्त सार्वजनिक यातायातको व्यवस्था मिलाइएको छ।
निर्वाचन आयोगले मतदाता परिचय पत्र, नागरिकता, राहदानी, सवारी लाइसेन्स, राष्ट्रिय परिचय पत्र लगायत नेपाल सरकारले जारी गरेका कुनै पनि परिचय पत्रका आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाएको छ। यसपटक आयोगले मतदान भएकै स्थानमा मतगणना गर्ने व्यवस्था गरेको छ। सोमबारसम्म सबै परिणाम सार्वजनिक गरिने आयोगले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
कृतिपुर नगरपालिकामा भोलि हुने स्थानीय तहको उपनिर्वाचनमा मताधिकार प्रयोग गर्न मतदाताहरू उत्साहपूर्वक पर्खाइमा छन्। तर उम्मेद्वारहरूले नगरको विकासमा ध्यान दिनुपर्ने अपेक्षा मतदाताको छ। यता निर्वाचन आयोगले पनि मतदानको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ।
किर्तिपुर नगरपालिकाभित्रका चियाघर, पार्टी पौवा, सतल लगायत सार्वजनिक स्थलहरूमा भोलि हुने उपनिर्वाचनको चर्चा छ। सबैले भोलि हुने उपनिर्वाचनका विषयमा अनेक अड्कलबाजी र कुराकानी तथा छलफलहरू गरिरहेका सुनिन्छन्। किर्तिपुर नगरपालिकामा जति उम्मेद्वारहरू उठेका थिए ती सबै उम्मेद्वारहरूले आफ्ना बाचाहरू आफ्ना मतदातालाई भनेर गइसकेका छन्। मौन अवधि सुरु भएसँगै अब भोलि बिहान 7 बजेबाट मतदान हुनेछ। मतदाताहरू पर्खिरहेका छन्। अब म पाङ्गा ढोकासीका मतदाताहरूसँग कुराकानी गर्छु।
क्यान्डिडेट मात्रै हेर्ने हो भने त सब वेल क्वालिफाइड नै छन्, प्रोफेसर छन्, डक्टर छन्, इन्जिनियरहरू छन् होइन। त्यसै गरी अब जुन स्वतन्त्रबाट उठ्नु भएका छन् उहाँहरू पनि जस सोसाइटीमा केही योगदान गरेका मान्छेहरू पनि छन्। अलि अब हामी अलि कन्फ्युजै छौँ। अब होप जो जिते पनि हाम्रो यो ठाउँ चाहिँ राम्रो होस्।
जुन उपनिर्वाचन चाहिँ नि हामीलाई एकदम बर्डन छ क्या, हामी खुसी चाहिँ नि उत्साहित चाहिँ छैनौँ कि यो उपनिर्वाचनमा। किन भन्दाखेरि जुन यो पहिलाको प्रतिनिधि 5 वर्षै उसले उहाँले चलाउनु पाएको भए होइन, आर्थिक हिसाबमा चाहिँ नि अब प्रेसर देशलाई पनि उति नै आर्थिक लस भयो नि त होइन। चुनाव भनेपछि त एकदम लसै हो। त्यो हिसाबमा चाहिँ नि हामी त्यति उत्साहित छैनौँ। तर अब खाली राख्नु पनि उचित भएन होइन, प्रतिनिधि त लिडर त चाहियो, त्यो हिसाबमा निर्वाचन हुँदैछ। त्यसमा चाहिँ अलि हामी राम्रो मान्छे नै छान्छौँ होइन। एउटा चाहिँ अब क्यान्डिडेट सबैको राम्रै छ।
राम्रो, सबैको समस्या बुझ्ने होइन, अलिकति किर्तिपुरको अब भौगोलिक हिसाबमा चाहिँ अलिकति राम्रो ठाउँ, अलिकति अब के भन्छ कल्चरको हिसाबमा पनि अलिक बुझ्ने मान्छे आयो भने राम्रो होइन, अलिक निस्वार्थ भावना भएको।
अहिले म किर्तिपुर पाङ्गा स्थित पार्वती दिदीको मिठो चिया पसलमा आइपुगेको छु। यहाँ पनि भोलि हुने उपनिर्वाचनको चर्चा चलिरहेको थियो, यत्तिकैमा म आइपुगेँ। अब म उहाँहरूलाई सोध्नेछु, उहाँहरूले कस्तो अपेक्षा गर्नुभएको छ अनि कस्तो जनप्रतिनिधिका लागि उहाँहरू पर्खाइमा हुनुहुन्छ अनि कस्तो जनप्रतिनिधिका लागि भोलि उहाँले मतदान गर्दै हुनुहुन्छ। म दिदीबाट सुरु गर्छु। दिदी नमस्ते।
नमस्ते।
भोलि उपनिर्वाचन छ, मतदान त गर्नुहुन्छ होला,
गर्नै पर्यो नि।
कतिको उत्साहित हुनुहुन्छ त?
अब कतिको भन्ने धेरै नि।
अब यहाँका समस्या के छन्, कस्तो मतदान आफ्नो जनप्रतिनिधि आओस् भन्ने छ, कस्तो मान्छेलाई रोज्नुहुन्छ तपाईँ?
शिक्षा स्वास्थ्य त्यस्तै काम गर्ने मान्छे चाहियो। अरूभन्दा पनि गरिब, त्यो गरिबलाई अलि उ गर्ने होइन, त्यस्तो मान्छे चाहियो।
के अरे यहाँको एउटा लालपूर्जा हामी 529 वर्षसम्म पहिला लालपूर्जा बिन भएको जगतधनीमा हामी जगतधनी छौँ तर सुकुम्बासी। अनि यसमा हाम्रो 2072 सालमा राजेन्द्र दाइले संसदमा अलिकति बोल्नुभयो, यो भूकम्प पछि 2000 नेपाल सरकारले दिने भनेको त्यो लिनु सकेको छैन।
अब यहाँ अब आउने मेयरले चाहिँ अब यहाँ हाम्रो सानो सानो व्यापारीहरूलाई अलि हेर्नु पर्यो। सबै अब सामानहरू अहिले सबै सामान यो तोरी भनेको अब नेपालमा छैन, बाहिरबाट आउनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो यहाँ अब लोकल तोरी आयो भने राम्रो हुन्छ, खानेलाई राम्रो हुन्छ। लोकल र विदेशी फेरि फरक छ। अब यो हाइब्रिड तोरी भयो, अब पहिला पहिला नेपाली तोरी आउँथ्यो, कति राम्रो हुन्थ्यो, अब सबै हाइब्रिड होइन।
एकातिर चुनावको चटारो त छँदैछ, अर्कोतर्फ किर्तिपुरमा पुराना मिलहरू भएको सहर पनि हो। यहाँ त्यसको पनि आफ्नै कामको चटारो उत्तिकै छ। यहाँ यो मिलमा आइपुगेको छु म, जहाँ चिउरा उत्पादन हुन्छ। यहाँका मतदाताहरूसँग कुराकानी गर्छु, उहाँहरू के भन्नुहुन्छ भोलि हुने उपनिर्वाचनका लागि अनि कस्तो उम्मेदवारलाई छान्नुहुन्छ।
त्यही त अब सबै चिज अब गाउँठाउँमा अब राम्रो गर्ने मान्छे चाहियो होइन। अब हरेक चिज काम गरेकै मान्छे चाहियो भन्ने चाहिँ सोचमा छु। काम गर्ने मान्छे नै चाहियो।
यहाँका समस्या भनेको त्यही पानी, त्यही तारहरू सबै झुन्डिरहेछन् अहिले, तिनीहरूलाई सबै व्यवस्थित हुनु पर्यो अनि बाटोहरू सबै राम्रो हुनु पर्यो, त्यही हो। अनि रोजगारी पनि सबैलाई युवाहरूलाई दिनु पर्यो।
बांलाःपट्टि मनू माःगु खः मखुला। आ बांलाःम्हय्‌सिं बांलाक ज्या याना वंसा ज्यू का। बांलाक याये माल का मखुला। न्हापै म आ मयाः धाल झीसं मिखां खंगु मखु। आ चाहिँ याये माल का आइ मखुला। झीसं भोट तयाः त्याक्यु, अले वं बांलाक ज्या याये माल का।
उहाँ महेजु महर्जन, उहाँ भन्नुहुन्छ म मतदान गर्छु, तर मैले मतदान गरेर चुनिएको जनप्रतिनिधिले मेरा लागि राम्रो काम गर्नुपर्छ, अर्थात् यहाँका समस्याहरू समाधान गर्नुपर्छ। उहाँको एउटै शर्त छ, राम्रो काम गर्नुपर्छ। किर्तिपुर नगरवासीका त्यति ठुला अपेक्षाहरू छैनन्। उहाँहरूको अपेक्षा भनेका हामीले दैनिकी जीवनमा भोगिरहेका सामान्य समस्याहरूको समाधान होस्, सामान्य समस्याहरूसँग जुधिराखेको अवस्थामा ती समस्याहरूबाट सहुलियत पाइयोस्, जस्तै कि शिक्षा, स्वास्थ्य, खानेपानी लगायतको व्यवस्थापन होस्, बाटो पिच होस्, पर्यटकीय क्षेत्रहरू छन् तिनीहरूको प्रचार प्रसार होस्, असल तारहरू छन् ती तारहरूको व्यवस्थापन होस् अनि यस्तै यस्तै समस्याहरू समाधान गर्ने जनप्रतिनिधि आइदियोस्। किर्तिपुर नगरपालिकामा नगर प्रमुखसहित दुईवटा वडा अध्यक्ष गरी 3 पदका लागि उपनिर्वाचन हुँदैछ, जहाँ 31,000 मतदाताले 38वटा मतदान केन्द्रमा मतदान गर्नेछन्।
हामीले मतदान अधिकृतहरूलाई मतपत्र पनि बुझाइसकेका छौँ। यो निर्वाचन सामग्रीहरू पनि उहाँहरूले लिएर गएर केन्द्र बनाइसक्नु भएको अवस्था छ भने मतपत्र पनि उहाँहरूले बुझेर लैसक्नु भएको छ। भोलि बिहान सौहार्द रूपमा शान्तपूर्ण भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ।
निर्वाचन अधिकृतको कार्यालयले भोलि हुने उपनिर्वाचनका लागि सम्पूर्ण तयारी पुरा भइसकेको जानकारी दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रकाश मोम, काठमाडौँ।
भोलि हुने स्थानीय तह उपनिर्वाचनको तयारी पूरा भएको छ। भोलि 32 जिल्लामा 41 विभिन्न पदका लागि मतदान हुँदैछ। एक एक प्रमुख र उपप्रमुख, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र 34 वडा अध्यक्ष पदका लागि निर्वाचन हुन लागेको हो। मतदानका लागि 162 मतदान स्थल र 293 मतदान केन्द्र कायम गरिएका छन्। मतदानको तयारीबारे हाम्रा जिल्ला सहकर्मीहरूले तयार पारेको यो रिपोर्ट।
गण्डकी प्रदेशमै उपनिर्वाचन हुन लागेको एकमात्र वडा गोर्खा नगरपालिका वडा नम्बर 5 मा शिवशक्ति आधारभूत विद्यालय र गोरखकाली आधारभूत विद्यालय गरी दुईवटा मतदान स्थल तोकिएको छ। 2225 मतदाता रहेको गोर्खा नगरपालिका वडा नम्बर 5 मा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
घेराबन्दी गर्ने काम, मतपेटिकाहरू राख्ने ठाउँ लगायतको सम्पूर्ण तयारीहरू सकिसकेको छ र मात्र मतदानको लागि मात्रै अब बाँकी छ।
हाम्रो छुट्टै सुरक्षा योजना बनेको छ र सुरक्षा योजना अनुसार परिचालित हुन्छौँ। कोर टिमको रूपमा नेपाल प्रहरीको 150, सशस्त्र प्रहरी बलको 100 जनाको टोली दुईवटा मतदान स्थलको लागि मात्रै खटिएको छ।
भोलि हुने उपनिर्वाचन झापाको कन्काई नगरपालिका वडा नम्बर 6 चम्पापुर विद्यालय र यो मतदान स्थलमा दुईवटा मतदान केन्द्र रहनेछन्। यहाँ मतदाता 2058 जना रहेका छन् भने 1000 पुरुष र 1058 महिला मतदाता छन्। गत असारमा वडाध्यक्ष दीर्घबहादुर थापाको निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो। निर्वाचनमा एकजना स्वतन्त्र गरी 9 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्।
दोलखाको गौरीशङ्कर गाउँपालिकाको रिक्त रहेको उपाध्यक्ष पदका लागि आउँदो 16 गते उपनिर्वाचन हुँदैछ, जसको तयारी अन्तिम चरणमा पुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मतदान अधिकृत सहित 105 जना कर्मचारी खटिएका छन्। 9वटा वडा रहेको पालिकामा 12वटा मतदान केन्द्र रहेका छन्। 3वटा सुरक्षा निकायको घेरामा मतदान गराउने गरी सुरक्षाको प्रबन्ध मिलाइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सुरक्षा चुनौती निकै बढ्दो देखेर व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरिने जिल्ला सुरक्षा समितिले जनाएको छ।
मोरङको ग्रामथान गाउँपालिकामा भोलि हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। 26,044 मतदाता रहेको यो गाउँपालिकामा 13,041 महिला मतदाता रहेका छन् भने 13,003 पुरुष मतदाता रहेका छन्। 29वटा मतदान केन्द्र रहेको यो गाउँपालिकामा 12वटा मतदान स्थल रहेका छन्। मतदान केन्द्रहरूको घेराबेरा गर्ने काम सम्पन्न भएको छ। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई मतदान गर्न सहज होस् भनेर विशेष प्राथमिकता मिलाइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। असार 3 गते गाउँपालिकाका अध्यक्ष जयप्रकाश गच्छेदारको मृत्यु भएपछि यो गाउँपालिकामा उपनिर्वाचन हुन लागेको हो। यसैगरी मतदान केन्द्र र मतदान स्थलहरूमा सुरक्षाकर्मीहरूको व्यवस्था चुस्त दुस्त पारिएको छ।
स्थानीय तह उपनिर्वाचन प्रयोजनका लागि 25वटा दल दर्ता भए पनि 5 राजनैतिक दल निर्वाचनमा सहभागी भएका छैनन्। निर्वाचन आयोगले उपनिर्वाचन प्रयोजनका लागि दल दर्ताको आह्वान गरे अनुसार 25 दल दर्ता भएका थिए। तीमध्ये 20 दलले विभिन्न पदका लागि हुन लागेको निर्वाचनमा सहभागी हुँदैछन्।
स्थानीय तह उपनिर्वाचनलाई 25वटा राजनैतिक दलहरू चाहिँ को उपस्थिति के दर्ता भएको थियो र 20वटा राजनीतिक दलले र अन्य स्वतन्त्र उम्मेदवारहरूले चाहिँ मनोनयन दर्ता गर्नुभयो र सोही बमोजिम अन्तिम नामावली पनि प्रकाशन भइसकेको अवस्था छ र भोलि चाहिँ उपनिर्वाचन नै हुने दिन हो।
निर्वाचन आयोगमा दर्ता भएका मध्ये हाम्रो Nepal party, Nepal communist party Male, Nepali Congress BP, Nepali Janata Dal र आम जनता पार्टी गरी 5 राजनैतिक दलले उम्मेदवारी नदिएका हुन्।
हामीले त केन्द्रले त दल दर्ता गरेर बाटो खोलेको हो होइन, तर साथीहरू नै प्रिपेयर नभएपछि होइन, अब उनीहरूले जुन ढङ्गको यो अहिलेको यो सिस्टम नै पैसावादी, शक्तिवादी, सत्तावादी रहेको छ होइन, अब त्यो स्थितिमा अब सामान्य मान्छेहरूले चाहिँ चुनाव लडेर जान सजिलो नभएको सन्दर्भमा हाम्रो साथीहरूले त्यसरी जाने आँट गरेनन्। यो हाम्रो बहिष्कार गर्ने नीति होइन, तर हाम्रो साथीहरूले यसलाई हाम्रो निम्ति अनुकूल छैन र हामीले उम्मेदवार लड्दैनौँ भनेर गए।
निर्वाचन आयोगमा 125 भन्दा बढी दल दर्ता छन्। तीमध्ये यसपटक उपनिर्वाचनका लागि 26 दलले निवेदन दिएका थिए। त्यसमध्ये 25 दल योग्य ठहरिए पनि 5 दल उपनिर्वाचनमा सहभागी भएनन्। अब अर्को प्रसंग, सत्तारूढ दुई दल नेपाली कांग्रेस र नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका एजेण्डामा सहमति गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रमुख दुई दलका शीर्ष नेताहरूको बैठकले भ्रमणका एजेण्डामा सहमति गरेको हो। चीनले अघि बढाएको belt and road initiatives BRI अन्तर्गतका परियोजनाहरू तत्कालका लागि अनुदानमा अघि बढाउन दुई दल सहमत भएका हुन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा धेरै नयाँ परियोजनामा प्रवेश नगरी पुरानै समझदारी पत्रमा समावेश भएका एजेण्डामा चिनिया पक्षसँग सम्झौता गर्ने सहमति भएको बैठकमा सहभागी एक नेताले जानकारी दिए। यसलाई नेताहरूले परराष्ट्र नीतिका विषयमा दुई दलबीचको ऐतिहासिक समझदारी भनेका छन्। दुई दलबीच प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा रेलवे कनेक्टिभिटी तथा सीमापार प्रसारण लाइन विस्तारको परियोजना अघि बढाउने सहमति भएको छ। त्यसैगरी किमाथानका सडक स्तरोन्नति लगायतका विषय पनि सहमति भएको छ। रसुवागढी सुखा बन्दरगाह र अरनीको राजमार्ग स्तरोन्नति गर्ने विषयमा पनि नेपालले प्रस्ताव गर्ने सहमति भएको छ। यस्तै काठमाडौँको चक्रपथ विस्तार र टोखा छहरे सुरुङ मार्गको काम तत्काल अघि बढाउन चीन समक्ष प्रस्ताव गरिनेछ। नेपालले तय गरेका सबै परियोजनामा चीनसँग अनुदानको प्रस्ताव गरिनेछ। त्यसैगरी प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा केही नयाँ परियोजना समेत अघि बढाउने तयारी नेपालको छ। नेताहरूले एउटा नयाँ जलविद्युत आयोजना बनाउन चीन समक्ष प्रस्ताव गर्ने सहमति भएको बताएका छन्। चीनको 3 दिने भ्रमण गरेर आज मात्र काठमाडौँ फर्किएकी परराष्ट्र मन्त्री आर्जु राणासँग छलफल गरेपछि दलहरूले प्रधानमन्त्रीको चीन भ्रमणका एजेन्डा तय गरेका हुन्। परराष्ट्र मन्त्री राणाले चिनिया पक्ष बीआरआईलाई अनुदानमा अगाडि बढाउन सकारात्मक रहेको बताउनु भएको थियो।
यसलाई रिन्यू कुन कुन चाहिँ गर्नु पर्ला भनेर हाम्रो प्रायोरिटीहरू उहाँहरूको समक्ष राख्यौँ र उहाँहरूले पनि यसलाई पोजिटिभली नै लिनु भएको छ र तपाईँहरूले पनि इन्टर्नल होमवर्क गरेर आउनुहोस्, हाम्रो पनि इन्टर्नल होमवर्क हामीले गरेर कुन कुनमा चाहिँ हामी सहयोग गर्न सक्छौँ भन्ने कुरा उहाँहरूले प्रश्न राख्नुभएको थियो।
बालुवाटार बैठकमा प्रधानमन्त्री ओली सहित उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, एमालेका महासचिव शङ्कर पोखरेल र प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवडा सहभागी हुनुभएको थियो। त्यसैगरी नेपाली कंग्रेसका तर्फबाट सभापति शेरबहादुर देउवा सहित महामन्त्री गगन थापा, परराष्ट्र मन्त्री राणा र गृहमन्त्री रमेश लेखक सहभागी हुनुभएको थियो। यसअघि बीआरआई अघि बढाउने विषयमै कांग्रेस र एमाले बीच मतभेद रहँदै आएको थियो। प्रधानमन्त्री ओली सोमबार चीनको 4 दिने भ्रमणका लागि बेजिङ जाँदै हुनुहुन्छ। यो विषयमा प्रधानमन्त्री ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराउनु भएको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौं, चीन भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्रीलाई तपाईको सुझाव के छ?
उद्योग धन्दा सञ्चालन गर्ने सन्दर्भमा चाहिँ सकेसम्म चाइनाको सकारात्मक सहयोग सुझाव त्यहाँबाट चाहिँ प्राप्त हुने खालका कामहरू चाहिँ उहाँले गरेर आउनु होला भन्ने हाम्रो अपेक्षा छ।
हाम्रो देशको विपक्षवाला कार्य, विरोधी काम नगर्ने, यही प्रधानमन्त्रीजीको हाम्रो सुझाव छ।
बोर्डरहरूमा जति पनि हाम्रो बाटोहरू छ तिनीहरू चाहिँ छिटोभन्दा छिटो एकदम राम्रोसँग निर्माण गर्नको लागि पहल गरिदिनु पर्यो भनेर सुझाव दिन चाहन्छु।
उहाँले केही राम्रो गरेर हाम्रो देशलाई अलिक अझ डेभलप बनाउनुहुन्छ भन्ने चाहन्छु।
बीआरआई जस्तो परियोजनाहरूलाई चाहिँ राम्रोसँग अग्रिमेन्ट पढेर तयारी गरेर पछि संशोधन गर्न मिल्ने हिसाबले चाहिँ ल्याउनुपर्छ।
नेपालका लागि केही सकारात्मक योजनाहरू कार्यान्वयन गर्नु हुन भन्ने सुझाव छ मेरो।
त्यहाँ गर्ने कृषि कर्मको जसरी गर्नुपर्छ त्यो प्रविधि नेपालमा लिएर आउन सकेको खण्डमा पक्कै पनि देश समृद्धितिर जान्छ।
उहाँले सरकारले भनेको थियो रेलवेको सम्बन्धी त्यो पुरा गराउन सक्नु पर्यो।
प्रधानमन्त्रीले देशको हित र राष्ट्रको लागि निर्णय गरेर आउनुहुन्छ भनेर हामीलाई विश्वास छ।
पारमान र व्यापार सम्बन्धी सन्धि र यो बीआरआई पारित गरेर आउनुपर्छ।
त्यहाँको व्यापार व्यवसाय हेरेर उहाँ सर्वे गरेर आउनु भएपछि नेपालमा पनि त्यही हेरेर लागू गर्नु भएपछि राम्रो हुन्थ्यो।
जति पनि कृषि औजारहरू बनेका छन् तिनलाई नेपालमा सहज मूल्यमा, सरल मूल्यमा सहज तरिकाले भित्र्याउने।
अनुदानमा पाए बीआरआईलाई सम्झौता गर्नुहोस् र अनुदानमा नपाए ऋण लिन हुँदैन।
ट्रान्समिसन लाइन र हामीले विद्युत उत्पादन भएको बिक्री गर्ने यदि त्यस्तो एग्रिमेन्ट BRI अन्तर्गत या फेरि अन्य माध्यमबाट हामीले चाइनासँग गऱ्यौँ भने यो नै हाम्रो देशको लागि एउटा एकदमै ठुलो ऐतिहासिक सफलता हुनसक्छ।
अब बाँकी समाचार। 2 वर्ष अघि उद्घाटन भई नियमित उडान थालेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान अझै हुन सकेको छैन। केही अन्तर्राष्ट्रिय चार्टर्ड उडान मात्रै भएको विमानस्थलबाट नियमित उडान कहिले हुन्छ भन्ने जवाफ सरकारसँग पनि छैन। चीन सरकारको 22 अर्ब रुपियाँ ऋणमा बनेको विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसक्दा राज्यले अपेक्षित लाभ लिन सकेको छैन भने पर्यटन तथा उद्योगी व्यवसायी निराश बनेका छन्।
यही साता गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालको नेतृत्वमा पर्यटन उद्योगी व्यवसायी सहितको एक टोली प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न काठमाडौँ पुग्यो। चीन भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्री ओलीलाई भेटेर टोलीले पोखराबाट नियमित अन्तर्राष्ट्रिय उडान गर्न चीनसँग पहल गरिदिन आग्रह गर्यो। पोखरा विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गर्न आवश्यक पहल गर्ने आश्वासन लिएर टोली पोखरा फर्कियो। प्रधानमन्त्रीको चीन भ्रमणमा नेपालले पोखरा विमानस्थलको ऋण मिनाहा प्रस्ताव लैजाने तयारी गर्दा अन्तर्राष्ट्रिय उडान पनि समावेश गर्नुपर्ने पक्षमा पोखरेली छन्।
पहिला चाइनाका राजदूतले
जुन पोखरामा यो चलाएरै छोड्ने हो, यो वर्षभित्र चलाउँछौँ भन्ने एउटा वर्ड पनि दिनुभएको थियो। हजुर, चाइना भ्रमण जाँदै हुनुहुन्छ, यो बेलामा यहाँको चाइनिज एम्बेसडरले नि यति कुरा बोल्नुभएको छ भने यो कुरालाई एजेन्डाका रूपमा राखिदिनुहोस् र यसलाई चलायमान बनाउनको लागि पहल गरिदिनुहोस् भनेर हामीले उहाँलाई निवेदन गऱ्यौँ। उहाँले पनि एउटा वर्ड दिनुभएको छ, यो म भ्रमणको बेला यो राख्छु भन्नुभएको छ।
चीनको एक्जिम बैंकबाट महँगो ब्याजमा करिब 22 अर्ब ऋण लिएर बनाएको यो अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक विमानस्थलका रूपमा मात्रै चलिरहेको छ। विमानस्थल बनाउने 50 वर्ष अघिको योजना सार्थक भए पनि विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा स्थानीयमा गुनासो बढ्दो छ भने पोखरा अन्तर्राष्ट्रिय हवाई सञ्चालनमा जोडिएर ठूलो सङ्ख्यामा विदेशी पर्यटक भित्र्याउने आशामा अरबौं लगानी थपेका पर्यटन व्यवसायी लगानी डुब्ने जोखिममा छन्।
जति धेरै एयरपोर्ट चलाउन सक्यो त्यति धेरै पर्यटकहरू नेपाल भित्रिने हो। त्यसले गर्दाखेरि अब होल नेपालमै एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थलले कहिले पनि सम्भावना हुँदैन। यो टेक्निकल्ली पनि हाम्रो विचारमा यो अर्को एउटा अल्टरनेट एयरपोर्ट पनि चाहिन्छ। त्यो हिसाबले पनि यो एयरपोर्ट तुरुन्त चल्नु आवश्यक छ।
2069 ताका यो विमानस्थल बनाउन पोखरा उद्योग वाणिज्य सङ्घले नेतृत्वदायी भूमिका खेलेको थियो। त्यसमा पोखराका सबैले साथ दिए। विमानस्थल त बन्यो, तर चल्ने छाँटकाँट नदेखेपछि अन्तर्राष्ट्रिय उडान सुनिश्चितताका लागि भावी रणनीति बनाउन बिहिबार सङ्घले छलफल आयोजना गर्यो।
पोखरा उद्योग वाणिज्य सङ्घले नै नेतृत्व लिएर यो अन्तर्राष्ट्रिय उडानका लागि पहल गर्नुपर्छ भन्ने आम आवाज पनि उठिरहेको छ। हामीले पनि मनन गरिरहेका छौँ।
विमानस्थल निर्माणपछि सञ्चालनका लागि सरकारले गर्नुपर्ने कामहरू पनि गरेको छैन। 2069 पुस 17 गते उद्घाटन भएको विमानस्थलमा बल्ल 2080 मङ्सिर 10 मा अध्यागमन कार्यालय खोलियो। तर संस्वीकृति, वैदेशिक रोजगार बिमा, भिसा सेन्टर, अभिमुखीकरण कक्षादेखि म्यानपावर र टिकटिङ कम्पनीको सुविधा दिनेतर्फ सरकार अग्रसर छैन। भारतले सिमाराबाट मात्रै प्रवेश बिन्दु दिएकाले विदेशी एयरलाइन्सलाई घुमाउरो बाटो भएर पोखरा आउनुपर्छ। विमानस्थल बन्नु अघि नै वा निर्माणकै क्रममा टुङ्गिनुपर्ने एयर रुटको सवाल अन्यलमै छ। बीआरआई प्रोजेक्ट अन्तर्गत चीनले बनाएको भन्दै भारतले उडान अनुमति दिन आनाकानी गरिरहेको छ। विमानस्थल सञ्चालनमा आए त अहिलेसम्म डेमोसहित भारत, चीन र भुटानबाट 9वटा अन्तर्राष्ट्रिय चार्टर उडान र अमेरिकाको विङटिप कर्पोरेसनको जेट विमान मङ्सिर 2 मा पार्किङका लागि पोखरा आएको थियो। अहिले पोखरामा आउने अन्तर्राष्ट्रिय विमानले ल्यान्डिङ, पार्किङ र नेभिगेसन शुल्कमा 100% छुट पाउँछन्। ग्राउन्ड ह्यान्डलिङमा समेत 50% छुट छ, तर पनि अन्तर्राष्ट्रिय एयरलाइन्सहरू आकर्षित हुन सकेका छैनन्।
हामी सबै एयरलाइन्सहरूलाई हामीले ढोका खोलेर बसेका छौँ र विशेष छुट पनि दिएका छौँ। त्यो हामीले पहल गरेका छौँ। सबै कुरा यहाँ आउने जुनै कुनै पनि अन्तर्राष्ट्रिय उडानलाई केही पनि दिनु पर्दैन, सबै कुरा छुट गराइदिएको छ।
विमानस्थल सञ्चालनमा आएसँगै प्राविधिक त्रुटिदेखि आर्थिक अनियमितताका विषय पनि जोडतोडले उठेको छ। सङ्घीय संसदको सार्वजनिक लेखा समितिमा परेको उजुरीको आधारमा गठन भएको उपसमितिले गत असार तेस्रो साता विमानस्थलको स्थलगत अध्ययन गरी प्रतिवेदन तयार गर्दैछ। विमानस्थल सञ्चालनमा आएको 2 वर्षसम्म पनि नियमित अन्तर्राष्ट्रिय उडान हुन नसक्दा विमानस्थलको आवश्यकता र औचित्यमाथि प्रश्न उठ्दै गएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि अभियान भन्ने राष्ट्रिय नाराका साथ अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा लैङ्गिक हिंसा विरुद्धको 33औं अन्तर्राष्ट्रिय अभियान चलिरहँदा मधेस प्रदेशले यसलाई छोएको जस्तो देखिँदैन। मधेसका 8 जिल्लामध्ये सप्तरीमा मात्रै गत कार्तिकमा लैङ्गिक हिंसामा परेका 71 मध्ये 59 जना उपचारका लागि अस्पताल पुगेका छन्।
सप्तरीको राजविराज नगरपालिका 9 मलेटकी 35 वर्षीय बबिता देवी यादव अष्टयाम भजन कीर्तनमा नाचेर जीविकोपार्जन गर्नुहुन्छ। तर श्रम बापतको रकम माग्न जाँदा उहाँलाई कुटपिट गरियो। कारबाहीका लागि प्रहरीमा जाँदा पञ्चायतीबाट मिलापत्र गर्न भनिएको छ। कुटपिटबाट औँलाको हड्डी भाँचिँदा उहाँ अहिले उपचार गराइरहनु भएको छ। उपचार गराउन पनि उहाँलाई आर्थिक अभाव छ।
वीरेन यादव हो, पर्साईको डान्स प्रोग्राममा लिएर गएको। म पैसा माग्न गएको, म पैसा माग्ने दिँदैन। यस्तो बेहोरा लगाएर मेरो एक कपालमा यस्तो कपालमा चोट लागिस्, यस्तो चोट लागेको छ, मेरो हातको हड्डी भच्काएको छ।
कुनै पनि निवेदन जाहेरी आइसके पछाडि त्यसलाई त्यसको हदम्यादभित्र त्यो दर्ता गर्नुपर्ने हदम्यादभित्र त्यसलाई चाहिँ अनुसन्धान दर्ता गरेर त्यसलाई अनुसन्धान अगाडि बढाउने भन्ने चाहिँ प्रचलित कानुनले तोकेको कुरा छ र त्यो अनुसार जिल्ला प्रहरी कार्यालय सप्तरीले काम अगाडि बढाउँछ।
राजविराज नगरपालिका 13 बिसरियाकी विजया देवी यादव सशस्त्र प्रहरीका इन्सपेक्टर रहेका आफ्ना श्रीमानबाट लामो समयदेखि मानसिक र शारीरिक यातनाबाट पीडित भइरहँदा पनि न्याय पाउन नसकेको गुनासो गर्नुहुन्छ।
मलाई चाहिँ कुटपिट गरेर घरबाट निकालिदिएको। निकालेपछि विभागमा उहाँको हेड क्वार्टरमा तलब चाहिँ आधी आधी भएको थियो। अनि त्यो तलब चाहिँ 7 वर्ष समय दियो। 76 सालमा अनि 81 रोक दियो। अनि रोकेपछि अनि म 76 सालदेखि अहिलेसम्म जति निवेदन दिएपछि अनि मेरो पैसा 1 रुपैयाँ पनि खातामा दिँदैन। अनि घरमा धान चामल केही पनि दिँदैन। लकडाउनमा पनि जेठाजुले कुटेको थियो, फेरि कुट्यो। अनि अहिले अस्ति भर्खर 28 गते कुटेको। अनि इमर्जेन्सीमा 7 दिन भर्ना भएर बसेको।
सप्तरीमा गएको कार्तिकमा मात्रै 71 जना हिंसाबाट पीडित भएका छन्। हिंसा परेकाहरूलाई सप्तरी सहित सबै जिल्लाका अस्पतालहरूमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र मार्फत उपचार र मनोपरामर्शको काम भइरहेको छ।
घरेलु हिंसाभित्र एकदम कुटपिट, आर्थिक स्रोतबाट वञ्चित गरिएका केसहरू, मानसिक तनाव दिएर सुसाइडल एटेम्प्टका केसहरू, अर्को बाल हिंसाहरू, यसमा पुरुष हिंसा, वैदेशिक रोजगारबाट फर्किएका पुरुषहरू पनि एकदम हिंसामा परेर चाहिँ आइरहेको केसहरू छ।
लैङ्गिक हिंसा न्यूनीकरणको काम समुदायमा भन्दा कागजमा बढी हुने र राजनीतिक प्रभावले समस्या भएको महिला अधिकार कर्मीहरू बताउँछन्।
महिलाहरूको लागि कतिपय घटनामा न्यायको लागि अदालतले पनि फैसला गरिदिएको हुन्छ, त्यो कार्यान्वयन हुन सक्दैन। त्यसको लागि चाहिँ सम्बन्धित निकाय चाहिँ गम्भीर हुनुपर्छ।
मध्य प्रदेशको खेलकुद तथा समाज कल्याण मन्त्रालय महिलामा बढेको चेतनाका कारण हिंसाका उजुरी बढेको दावी गर्छ।
उजुरीको संख्या बढ्दैमा हामी आत्तिहाल्नु पर्ने अवस्था चाहिँ छैन। जबसम्म लैङ्गिक हिंसाका उजुरीहरू को संख्या एउटा पनि उजुरी पर्न छोड्दैन तबसम्म यो अभियानहरू जारी नै राख्नुपर्छ।
लैङ्गिक हिंसा विरुद्धको सचेतना अभियानमा सरकार र दात्री निकायले ठुलै लगानी गरे पनि मध्य प्रदेशमा त्यसको आशातीत परिणाम देख्न सकिएको छैन। कानुनी उपचारमा नपुगी मिलापत्र गराउने वा वर्षौंदेखि हिंसा सहेर बस्ने अनगिन्ती पात्रहरू मधेसको गाउँ गाउँमा छन्। यस्तोमा उजुरी बढ्नुमा हिंसा विरुद्ध महिलामा बढेको सचेतना हो भन्ने जवाब दिने सरकारी अधिकारीको विवेक उदेक लाग्दो छ। महिला हिंसा न्यूनीकरणका नाममा ठूलो धनराशि खर्च हुँदै आएको छ, तर न्यूनीकरणको साटो झन बढिरहेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
चिसो बढेसँगै लामखुट्टेको टोकाइबाट हुने डेङ्गी संक्रमणमा कमी आएको छ। अघिल्लो महिनाको तुलनामा यो महिना संक्रमित घटे पनि पूर्ण नियन्त्रणमा भने नआएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। अघिल्लो महिना अर्थात् अक्टोबरमा देशभर 10,915 जनामा डेङ्गी संक्रमण पुष्टि भएको थियो, तर नोभेम्बरमा 4607 जनामा संक्रमण देखिएको हो। चिसो बढेपछि पहाडी र हिमाली जिल्लामा संक्रमणमा कमी आएपछि तराईका जिल्लामा भने अझै संक्रमण देखिरहेको छ।
मा विविधता भए जस्तै अब अलिक जाडो हुने ठाउँ हिमाल पहाडमा त लगभग अब रिपोर्ट भएको छैन। तराईका जिल्लाहरूमा अब चिसो जुन डेङ्गी सार्ने लामखुट्टेलाई फेभरेबल वातावरण पनि कम हुँदै गएको अवस्था त छ, घट्दै गएको छ, तर तराईमा अझै पनि फाटाफुट्टा देखेको छ, देखिँदैछ।
यो वर्ष नेपालमा 34,090 जनामा डेङ्गीको संक्रमण पुष्टि भएको छ। संक्रमणकै कारण 13 जनाको मृत्यु भइसकेको छ। हुम्ला बाहेकका 76वटा जिल्लामा यस वर्ष डेङ्गीका संक्रमित भेटिएका छन्।
शिक्षा मन्त्री विद्या भट्टराईले निजी क्षेत्रको लगानी सुरक्षित रहने गरी विद्यालय शिक्षा ऐन ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले गरेको तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनमा मन्त्री भट्टराईले निजी क्षेत्र मैत्री शिक्षा ऐन ल्याउने बताउनु भएको हो। उहाँले राजनीति भन्दा शिक्षा टाढा भएकै कारण शिक्षा क्षेत्रमा समस्या आएको पनि बताउनुभयो।
शिक्षा छ भन्ने कुराले नै हामी आज अप्ठ्यारोमा परेका हौँ। हामीले नेतासँग सम्बन्ध राख्यौँ होला, दलसँग सम्बन्ध राख्यौँ होला, वा पहुँच र चिन्जानको आधारमा हामीले सम्बन्ध बुझ्यौँ होला, तर मलाई लाग्छ नीतिसँगको शिक्षाको सम्बन्ध नभएको कारण नै आज शिक्षा यो अवस्थामा पुग्यो हो। त्यसैले म जहिले पनि भन्छु, दल नीति होइन, नेता नीति होइन, राजनीति शिक्षाका लागि आवश्यक छ।
संसदको शिक्षा समितिका सभापति अमरबहादुर थापाले भने निजी क्षेत्रलाई नियन्त्रण गर्ने गरी शिक्षा कानून ल्याउने बताउनुभयो।
छाडा तरिकाले कालोबजारी गर्ने तरिकाले पनि जान नदिने काम राज्यको दायित्वभित्र पर्छ। र त्यसो भएको हुनाले म अहिले विद्यालय शिक्षा अब राज्यलाई सुधारोन्मुख बाटोमा नियम कानुनहरू बनाउन सकिएन भने देशप्रति हाम्रो उत्तरदायित्व हुँदैन, हामीले त्यो उत्तरदायित्व निर्वाह गरेको हुँदैन। गफ गरेर खाने कुरालाई हामीले छोड्न पर्छ।
निजी विद्यालय सञ्चालकहरूले भने शिक्षा ऐन निजी विद्यालय मैत्री हुनुपर्ने र सार्वजनिक निजी साझेदारीका आधारमा अघि बढ्नुपर्नेमा जोड दिएका छन्। समाचार अझै बाँकी छन्, अहिले भने पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
नेपाल राष्ट्र बैंकको तथ्याङ्क भन्छ महँगी सीमाभित्रै छ, तर गत वर्षको तुलनामा यो वर्ष तरकारीमा 750% सम्मले मूल्य बढेको छ। कतिसम्म भने माग अनुसार आपूर्ति हुन नसकेको भन्दै व्यापारीले मौसमी तरकारीको मूल्य नै मनपरी रूपमा बढाइरहेका छन्, तर सरकारले अनुगमन गरेको छैन।
पोहोर मङ्सिर 15 गते काठमाडौँको कालीमाटी स्थित तरकारी बजारमा लोकल काउली प्रति किलो 10 रुपियाँमै पाइन्थ्यो। यसपालि 750% बढेर किलोकै 75 रुपियाँ पुगेको छ। त्यस्तै ज्यापु काउलीको भाउ 450%ले बढेको छ। गत वर्ष मङ्सिर दोस्रो साता लोकल गोलभेडा 18 रुपियाँमै पाइन्थ्यो। यसपालि मङ्सिरमा 431%ले बढेर 77 रुपियाँ पुगेको छ। टनेलको गोलभेडाको भाउ पनि 319%ले बढेको छ। गत वर्ष किलोको 45 रुपियाँ पर्ने रातो आलु यो वर्ष 65 रुपियाँ पुगेको छ। लोकल गाजरको मूल्य 172%ले बढ्दा तराईको गाजरको मूल्य 300% र बन्दागोबी 66%ले बढेको छ। बेमौसमी तरकारीको मूल्य त झन छोइ नसक्नु छ।
अब राज्य पक्षबाट गर्नुपर्ने अनुगमनका कुराहरू प्रभावकारी नभएको एउटा कुरा मैले देख्छु होइन। बजारमा उत्पादित वस्तु आइरहेका सब्जीहरू अथवा कुन क्षेत्रबाट आइरहेका छन्, यहीँ नेपालमै उत्पादित सब्जीहरूले चाहिँ कतिको बजार पाइरहेको छ, यसको बारेमा पनि त्यहाँ भएका हाम्रा नेपाली दाजुभाइहरूले चाहिँ उत्पादन गरेका कृषि अथवा सब्जीहरू चाहिँ कति बजारमा आएका छन् र तिनीहरूले कस्तो मूल्य पाएका छन् भन्ने कुरामा पनि अनुगमन नभएको।
2-3 महिनै भइसक्यो, रेट घट्दै घट्दैन। पहिला त एकछिन मात्रै बन्द के अरे सस्तो भएर के अरे महँगो भएर अलि रेट कम हुन्थ्यो, अहिले त धेरै भयो, महँगो नै भइरहेछ, खै किन हो।
मङ्सिरदेखि चैतसम्म तरकारीको मुख्य सिजन हो। यो समयमा तरकारीको मूल्य वर्षभरिकै सबैभन्दा कम हुनुपर्ने हो, तर यस वर्ष मुख्य सिजनमै तरकारीको मूल्य छोइ नसक्नु छ। काउली, बन्दागोबी, मुला, रायो साग, चम्सुर, पालुङ्गो, धनियाँ, हरियो लसुन जस्ता हिउँदे तरकारी बढी उत्पादन हुने समयमै मूल्य बढेको हो। आपूर्तिभन्दा माग बढी भएकाले मूल्य वृद्धि भएको दावी व्यापारीको छ।
पोहोर 100 रुपियाँ ढाकोसम्म काउली आएकै हो। अहिलेको तुलनामा भन्दा उत्पादनै कम भइरहेछ। पोहोरको तुलनामा उत्पादन 50% कम छ अहिले। जुन गत वर्ष गत अहिले गयो असोजमा पानी पऱ्यो नि, त्यसको असर हो धेरै जसो चाहिँ सबै ठाउँ बगायो, अब कृषिको जमिन बगायो, बाटै बगायो, अनि तरकारी नै कम लागेका छन्। त्यस कारणले नै बढी हुने त्यसबाट भएको हो।
यसको मुख्य कारण भनेको पानीले र बाढीले गर्दाखेरि जुन तरकारीमा असर गर्यो, जुन बेर्नादेखि नै कति ठाउँमा डुबानमै पर्यो, कतिपय किसानहरूले राखेको बेर्नाहरू बिग्रियो, त्यसको असर अहिले देखिरहेको हो। हुन त पहिला त 3-4 महिना अगाडि बाढी गएको भयो भने त्यो बेलादेखि बेर्ना ब्याड सबै बिग्रियो, कति ठाउँमा डुबानमा पर्यो, फेरि रिकभर हुन टाइम लाग्यो। अनि अब चिसो मौसम पनि आयो तत्कालै, त्यो बेलामा भएको भए अहिले सस्तो हुन्थ्यो। अझै एक महिना जति यो मूल्य नै स्थिर हुन सक्छ, त्यसपछि भने अनि आएको तरकारीहरू फेरि अलिक केही सस्तो हुन सक्ला कि।
वर्षातका बेला बाढी, पहिरो र डुबानले तरकारी बालीमा ठूलो क्षति पुर्याउँदा उत्पादन कम भएको दावी व्यवसायीको छ। तर किसानसँग सस्तोमा किनेर व्यापारीले उपभोक्तालाई महँगोमा बिक्री गर्दा पनि सरकारले अनुगमन गर्न नसक्दा मूल्य आकाशिएको उपभोक्ता अधिकार कर्मी बताउँछन्।
बजार कब्जा कसको हातमा छ भने बिचौलियाको हातमा कब्जा छ। बिचौलिया को भने फलाना पार्टीका नेता कार्यकर्ताहरू, फलाना पार्टीको झन्डा बोक्नेहरू। त्यही कारण म त के भन्छु भने अब अनुगमन बजारमा होइन, अनुगमन अब सिंहदरबारमा गर्नुपर्छ, अनुगमन नेताहरूको घर घरमा गर्नुपर्छ।
काठमाडौँ उपत्यकामा काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली, धादिङ, चितवन र मकवानपुरमा उत्पादित तरकारी बढी आउने गर्छ। त्यसबाहेक तराईका जिल्लाबाट पनि उत्तिकै तरकारी आउने गरेको छ। भारतबाट समेत तरकारी आयात बढिरहेको छ। अहिले काठमाडौँमा दैनिक 7 टन तरकारीको खपत हुन्छ। तर उत्पादन र मागको अनुपात कस्तो छ भनेर सरकारले अनुगमन गर्न नसक्दा उपभोक्ता तरकारीमा चर्को मूल्य तिर्न बाध्य हुँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले समर्थन मूल्य र अनुदान दुवै बढाउँदा पनि उखु किसान खेतीबाटै विमुख हुने अवस्था किन आएको होला? ए लागत बढी मूल्य कम, बी नाम मात्रको अनुदान र सी भुक्तानीमा ढिलाइ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए लागत बढी मूल्य कममा 45%, बी नाम मात्रको अनुदानमा 25% र सी भुक्तानीमा ढिलाइमा 30% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, तरकारीको मूल्य किन अचाक्ली बढेको होला? ए उत्पादन कम भएर, बी नियमन नभएर र सी बिचौलिया हाबी भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा विद्रोही सेनाले देशको दोस्रो ठूलो सहर एलेप्पोका अधिकांश क्षेत्र आफ्नो नियन्त्रणमा लिएको छ। बेलायत स्थित अनुगमन समूह सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले विद्रोही सेनाले सिरियाको दोस्रो ठूलो सहर एलेप्पोका अधिकांश क्षेत्र नियन्त्रणमा लिएको पुष्टि गरेको हो। शुक्रबार साँझ विद्रोही सेनाले सहरको आधाभन्दा बढी भाग आफ्नो नियन्त्रणमा लिएको बताइएको छ। यो सिरियाली सरकार विरुद्धको हालसम्मकै ठूलो धक्का भएको बीबीसीले जनाएको छ। सिरियाको सरकारी सेनाले उक्त समूहलाई सन् 2016मा पराजित गरेको थियो, तर फेरि विद्रोही सेनाले एलेप्पो सहरलाई आफ्नो नियन्त्रणमा लिएको बताइएको छ। इस्लामिस्ट उग्रवादी समूह हयात तहरीर अल शाम HTS सँग सम्बद्ध च्यानल मार्फत पोस्ट गरिएको भिडियोमा विद्रोही लडाकु सहरभित्र प्रवेश गरेको देखिन्छ। विद्रोही समूहले एलेप्पो र इडलिब सहरमा पकड बढाएको सरकारी सेनाले पनि स्वीकार गरेको छ। यसैबीच शुक्रबार सिरिया र रुसी वायुसेनाले एलेप्पोमा संयुक्त रूपमा विद्रोही समूह लक्षित 23वटा हवाई आक्रमण गरेको छ, जसमा 225 जनाको मृत्यु भएको दावी गरिएको छ। एलेप्पोमा अहिले पनि विद्रोही र सरकारी सेनाबीच मुठभेड जारी छ। स्थितिको गम्भीरतालाई मध्यनजर गर्दै सिरियाली सेनाले एलेप्पो विमानस्थल र सडक बन्द गरेको बताइएको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ अर्को ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पहिलो पटक नेत्रहीन क्रिकेट विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालले भोलि हुने पहिलो सेमिफाइनलमा पाकिस्तानको सामना गर्नेछ। नेपाल र पाकिस्तान बीचको खेल मुल्तान क्रिकेट रङ्गशालामा हुनेछ। आज भएको खेलमा दक्षिण अफ्रिका बङ्गलादेशसँग पराजित भएपछि नेपाल चौथो स्थानमा रहँदै विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको हो। नेपालले 6 खेलबाट 6 अङ्क नै बनाएको छ। नेपालले अफगानिस्तान र दक्षिण अफ्रिकालाई हराएको थियो। भारतले प्रतियोगिताको सहभागिताबाट आफ्नो नाम फिर्ता लिएपछि नेपालले भारतसँगको खेलमा वाकओभर बापतको 2 अङ्क प्राप्त गरेको थियो। नेपालले लिग चरणको खेलमा दक्षिण अफ्रिकालाई 11 रनले हराएको थियो भने अफगानिस्तान विरुद्ध 108 रनको जित दर्ता गरेको थियो। नेपाल, पाकिस्तान र श्रीलङ्कासँग पराजित भए पनि सेमिफाइनलमा पुगेको हो। नेपाल र पाकिस्तान बीचको खेल भोलि बिहान 10:45 बजे सुरु हुनेछ। भोलि नै हुने दोस्रो सेमिफाइनलमा बङ्गलादेशले श्रीलङ्कासँग खेल्नेछ। नेपाल सन् 2012 देखि नेत्रहीन विश्वकपमा सहभागी बनेको भए पनि पहिलो पटक सेमिफाइनलमा पुगेको हो। पछिल्लो समय नेपालमा क्रिकेटको क्रेज बढेको देखिन्छ। अन्तर्राष्ट्रिय होस् या घरेलु प्रतियोगिता नै किन नहोस्, क्रिकेट मैदानमा दर्शकको भिड थेगी नसक्नुहुन्छ। आज सुरु भएको एनपीएलको उद्घाटन खेलको टिकट खुल्ला गरिएको 24 घण्टामै सोल्ड आउट भएको थियो। विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीचको खेल हेर्न टियु क्रिकेट मैदानमा हातमा टिकट लिएर पुगेका समर्थकले समेत प्रवेश पाएनन्।
एनपीएलको उद्घाटन खेल हेर्न काठमाडौँ उपत्यकाका मात्र होइन, देशका विभिन्न जिल्लाबाट टियु क्रिकेट मैदानमा समर्थक आइपुगेका थिए। 12:15 बजे सुरु हुने खेलका लागि 3 घण्टा अघिदेखि नै समर्थकको लाइन मैदानको बाहिर लागिसकेको थियो। विश्वको चर्चित franchise Indian Premier League IPL बाहेक अन्य देशको लिगमा पनि यस्तो लोभलाग्दो दृश्य देखिँदैन। एनपीएलको प्रतीक्षा गरिरहेका समर्थक रातभरिको यात्रा तय गर्दै काठमाडौँ आइपुगेका थिए। टिकट लिएका दर्शकलाई नै व्यवस्थापन गर्न हम्मे हम्मे परेको थियो।
अब तपाईँ आफै सोच्नु न, झापाबाट आएको हो काठमाडौँ, कति उत्साहित हुनु, गेम हेर्न आएको हो झापाबाट डाइरेक्ट गेम ब्यानर स्यानर बोकेर।
आजको गेम त अब राम्रै भयो, भित्र चाहिँ गइसके पछाडि चाहिँ अब गइसक्नुभन्दा अगाडि चाहिँ धेरै दुःख भोग्नु पर्यो आज होइन। खल्तीबाट अनलाइनमा हामीले टिकट काट्यौँ, टिकट काटेर आएर पनि 3-4 भाटा खाइयो पुलिसहरूको, उता लखेटो ती टिकट नकाटी आउनेहरू कति छिरे होइन। टिकट काट्नेहरूको त्यो म्यानेजमेन्ट भएन जस्तो लाग्यो मलाई ओभरअलमा भन्नुपर्दाखेरि।
एनपीएल हेर्न जति दर्शक मैदान भित्रिए त्यसको आधा जति दर्शक त मैदान बाहिरै थिए। कतिपय दर्शक टिकट नपाएर रुखमा चढेर पनि आफ्नो टिमको समर्थनमा जुटे। उनीहरू भन्छन्, एनपीएलका अन्य खेलमा दर्शकको सुविधाका लागि क्यानले ध्यान दियोस्।
बहुत दुःख भयो। अब अर्कोचोटिबाट त्यसो टिकट नलिकन आउने गेम हेर्न, अब त्यतिकै बाहिरबाट हेरिन्छ, भित्र जानै पाइएन भने टिकट लिएर केही फाइदा छैन यहाँ। त्यही भन्न चाहन्छु, अब जति सिट खाली छ, जति एभरेज मान्छे अटिन्छ त्यति मात्र टिकट काटिदिनु, त्योभन्दा बढी टिकट नकाट्नु। त्यसले गर्दा यो खासमा यस्तो प्रब्लम आएको हो।
अलिकति अझै म्यानेज गर्न मिल्थ्यो जस्तो लाग्यो। अघि अझै म आउनुभन्दा अगाडि त केही बेर झडप पनि भयो भन्ने सुन्नमा आयो है। त्यो चाहिँ अझै धेरै नै म्यानेज गर्नु मिल्थ्यो। क्यान र यो जुन खल्ती अनलाइनबाट टिकट काटे तापनि फेरि स्क्यान गरेर फेरि यता टिकट देखाएर यो चाहिँ अलिकति झन्झट प्रक्रिया भयो कि जस्तो लाग्यो मलाई चाहिँ। यसलाई अझै व्यवस्थित रूपमा गर्नु मिल्थ्यो।
एनपीएल हेर्न आएका कतिपय दर्शकले आफ्नो टिमको समर्थनका लागि लोगो नै निधारमा बनाएका थिए। कतिपयले टिमको ब्यानर लिएर खेल हेर्न पुगे, तर धेरै दर्शक नेपालको झन्डा बोकेर मैदान प्रवेश गरेका थिए। यी सम्पूर्ण दृश्यले नेपाली क्रिकेट प्रेमीलाई पछिल्लो समय विश्वमै चिनाएको छ, जुन अन्य देशको फ्रेन्चाइजी लिगमा देख्न पाइँदैन। यो एनपीएलमा विश्वकै उत्कृष्ट खेलाडी न्युजिल्यान्डका मार्टिन गप्टिल, भारतका शिखर धवन, न्युजिल्यान्डका जिमी निसम, श्रीलङ्काका लाहिरु मिलन्था जस्ता विदेशी खेलाडीको सहभागिताले दर्शकको मात्र होइन विश्वकै ध्यान तानेको छ।
यो खालको माहौल नेपालमा चाहिएको छ, जुन समर्थकको साथ र एनपिएललाई चाहिँ यो नेपालको क्रिकेटको क्रेज छ फ्यानहरूको, यसले चाहिँ एउटा टेस्ट स्ट्याटस मेन्टेन गर्नको लागि पनि यो खालको क्रेज आवश्यकता छ र अब सरकारले चाँडोभन्दा चाँडो यो चाहिँ पूर्वाधारका कामहरू गरेर चाहिँ हामीलाई चाहिँ त्यो सुविधा दियो भने नेपाली क्रिकेटले विश्वमा चाहिँ एउटा चिनाउने काम गर्नेछ भन्ने लाग्छ।
एनपीएलको पहिलो खेलमै जनकपुर बोल्ट्सले जित हात पार्दा जनकपुरका समर्थक निकै खुसी देखिए। खेल गुमाएका विराटनगर किङ्सका समर्थक पनि आफ्नो टिमको खेलप्रति उत्साही नै थिए। उनीहरू आफ्नो टिमको अर्को खेलमा राम्रो खेल्ने विश्वासका साथ मैदानबाट बाहिरिए।
हाम्रो विकेट चाहिँ एकचोटि गएपछि कस्तो नराम्ररी गयो, एकैचोटि एक दुई ओभरमै 7वटै विकेट गयो। 2 विकेट झरेको थियो 80 समथिङमा, सिधै 112मा 9 विकेट झऱ्यो। दुःख त लाग्यो, तर नेपाली क्रिकेट बढेको देखेर अलिक खुसी चाहिँ लागिरहेछ।
नेपाली क्रिकेटको महाकुम्भ एनपीएल शनिबारबाट सुरु भएको छ। विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीचको खेल हेर्न पहिलो दिन दर्शकको घुइँचो नै लागे। कतिपय दर्शकहरू टिकट काटेर मैदानभित्र छिरे भने कतिपय दर्शकहरू टिकट काटेर पनि मैदान छिर्न सकेनन्। धेरै दर्शकहरू आफ्ना टिमलाई समर्थन गर्न उभिएरै बाहिरबाट खेल हेर्न बाध्य बने। यसले नेपाली क्रिकेटमा कति क्रेज छ भन्ने प्रश्न पारिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, किर्तिपुर, काठमाडौँ।
एसिसी अन्डर 19 एसिया कपमा नेपालले भोलि बङ्गलादेशको सामना गर्नेछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने यो खेलमा नेपाललाई जित अत्यावश्यक रहेको छ। पहिलो खेलमा पराजित भएपछि नेपाललाई जितको दबाब छ। हेमन्त धामीको टिमले पहिलो खेलमा श्रीलङ्का अन्डर 19सँग 55 रनको हार बेहोरेको थियो। यो खेलमा नेपाललाई पुनरागमनको अवसर रहनेछ, तर साबिक विजेता बङ्गलादेश यो प्रतियोगिताको पनि उपाधि दावेदार समेत हो। अघिल्लो सिजनको फाइनलमा उसले आयोजक युएईलाई हराएर उपाधि जितेको थियो। बङ्गलादेशले यो सिजनको आफ्नो पहिलो खेलमा अफगानिस्तानलाई 45 रनले हराएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।